यो चाहिँ मैले अकबरे खोर्सानी यसरी खाएपछि त सक्यो है। 16वटा जस्तो अकबरे खोर्सानी स्याट्ट लगाइदिएँ। यो चाहिँ सलादसँग र सुँगुरको मासुसँग उयो खानुलाई क्या। ज्यानमारा भएको भए राम्रो हुन्थ्यो, ज्यानमारा रहेन रहेछ। अनि अलिकति म लेमन, अन्तिममा लेमन ट्वाक्क परेको, अनि त्यस पछाडि उयो लगाइदिन्छु क्या तिलको तेल है। अनि यता चाहिँ मासु पाक्दैछ, सानोमा राखेर बनाउँछु क्या। टक्क पानी सबै सुकेपछि खरियाएर तेल निस्किन्छ नि, अनि अलिअलि मसला लगाइदियो, च्वाक हुन्छ च्वाक। ल अब यसलाई चाहिँ म पिसपास गरिहाल्छु। कान्छी र कान्छीलाई पुग्छ होला त 16-17वटा एकैचोटि। अनि फेरि लेमन लगाएर अलिकति तेल लगाउँदा यस्तो मिठो लाग्छ क्या फेरि है। धनियाँ सलाद लाउने चलन छैन फेरि, यस्तै मनपर्छ फेरि। ल यसरी पिस्छु मजाले। अनि त्यस पछाडि टक्क सागसँग बटारेर खाँदा, साग नभनौँ सलाद भनौँ है, खाँदा कम मिठो हुन्छ जिब्रोलाई। च्वाइँ लगाउँछु। आज चाहिँ म कालो दालमा चाहिँ प्याजको पत्ता लगाउँछु है। प्याजको पत्ता लगाएर झ्वाइँ गरेर झानेर कालो दाल ट्वाक्कै सानो ग्यासमा चाहिँ सुँगुरको मासु अनि सागहरू धुइधाइ गरेर रेडी गरिसकेको छु। सलाद भनौँ न पनि त्यो थोरै लाउनु चलाउँछ नि सानोदेखि फेरि टन्नै हो नि त फेरि, किनभने खरिँदा अलिकति एउटा ब्राउन ब्राउन बनाउँदा थोरै पनि भइहाल्छ, मिठो लाग्छ क्या मलाई फेरि है। जिम्बुसँग कति अब आज चाहिँ योसँग खाउँ कालो दाल ट्याङ्गै झानेर भनेर सोचेर चाहिँ कान्छीले यसरी बनाउँदैछ। घिउ फेरि यति फेर्दै थियो कि घिउ पनि थोरै लाउने होइन नि त फेरि सानोले। ल यो घिउ लगाएर है प्याजको पत्तासँग आज चाहिँ कति उयो के अरे जिम्बु खानु होइन। लु ल यस्तो मिठो हुन्छ क्या अरे। म कालो दाल चाहिँ प्रायः जस्तो बाक्लो बाक्लो नै खान्छु है। ल हामी अनौठोको मान्छे छ नि त। ल अब यसलाई बुलुक्क उमाल्छु अनि सुँगुर मासु अलिक तताउँछु अनि एकैचोटि खाने ठाउँ भेटौँ है। ल अब यतिको बाक्लै खाने हो यो। ल मिठो हुन्छ यो। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
आज चाहिँ मैले मजाले पटपट पट पोर्क भुटेको अनि यसको ग्रेभी चाहिँ यहाँ राखेको चाहिँ कसले खान्छ यत्रो तेल भन्छ, कालो दालसँग मिठो हुन्छ नि है। कालो दाल चाहिँ यतातिर साइडमा छ क्या, किन स्पेस सानो छ। यहाँ ट्याक्क परेको कालो दाल, त्यही पनि घिउमा अनि प्याजको पत्तामा झानेको ल। अनि साथमा ढुङ्ग्री फेरि यहाँ छ, यहाँ छेउमा राख्ने हो। अनि यो चाहिँ अकबरे खोर्सानी 15-20वटा कतिवटा लगाएर, अनि अकबरे खोर्सानी लसुन 6-7वटा पोटी, अनि त्यस पछाडि लेमन, अनि त्यस पछाडि तिलको तेल चाहिँ लगाएर यस्तो गरेको ल। लु खाम कान्छी दिजु, दाल लगाइदिनु कि एकछिनमा।
पहिला खान्छु।
ओ सरी, के खान्छ?
हो त्यो उयो छ।
लु खाऊ यहाँ लगाएर। ल मुलाको अचार पनि छ, तर अहिले मुलाको अचार नखाऊँ भन्ने चाहिँ किनभने यहीँ छ नि त। लु है, अब यो पत्ता पत्ती खाने बानी गरेर केही छैन है हामी त।
पानी गरेर भने कस्तो मिठो हुने र हौ। अझ झन् यस्तो माससँग त अस्ति एकचोटि मलाई फेरि यस्तो बोसो त ओहो हो हो हो, पत्लाई मनपर्छ। तर अहिले गम गम खान्छ, नभए घर लास्टमा पुग्दै पुग्दैन अचार।
तर यो अचारले प्लस गर्ने हो क्या कान्छी, अरूभन्दा नि।
वाउ
ढुङ्ग्रीमा है।
वाउ,
यस्तो गरेर चाहिँ कान्छीले 3-4वटा खान्छ हौ।
चारवटा धेरै खान्छ पो त।
मिठो हुन्छ। हामीलाई पहिला पहिला यस्तो सलादहरू मन पर्ने थियो, काँचोहरू त बानी भयो अहिले त। अहिले त खानु पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अनि यस्तो झ्याम्मै यस्तो बोसो मिसाएपछि त ओहो के कुरा गर्नु होला र, यसको मिठास त अर्कैमा छ नि।
यहाँ राखिदिन्छु तपाईँ
लेमन फेरि अनि खोर्सानी यसरी खाएपछि सकिगयो नि। अनि वाउ,
यस्तो गरेर।
यो अचार पनि पुग्दैन दिदी मलाई। साह्रै मिठो हुने नि, उठाए बसो हड्डी होइन, दाँत भाँचेर फेरि पिरो भयो। आमामामामा। अब यो कालो दालसँग यो खोर्सानी लेमन सेमन लगाएको छ नि त, यसमा तिलको तेल छोप झ्याममा खाँदा आम्मै स्वर्ग पुगेछ। यसमा चाहिँ टमाटरको ग्रेभीहरू छ कि अलिअलि लगाएर खाँदा। यो मासुकै तेल हो। म प्रायः जसो सुँगुरमा थोरै लाउँछु। ल पुग्यो है,
खानु न मैला उयो।
पिरो भयो है, नकर है। के खानु पहिला?
उयो किन्नुसँग।
ए ल, म त भात पो खान्छु यहाँ ल। धेरै खोर्सानी नखान्छ त बेसरी पिरो भएछ। बडो पिरो भयो, यत्रो अमिलो लाग्यो नि पिरो नकाटेको नि।
छोलाहरू।
थोरै लाग्दा जिब्रोलाई नि पुग्दैन। सर पेपर दिनु
तपाईँ खानु न।
छ, त खायो। यसो बोसो खानु ल, यो लगाइदिउँ एउटा बोसो, यो पैसा खाऊ।
तपाईँ खानु एउटा।
गजब बोसो।
उयोसँग खानु न। मलाई त भयो खान अब म यसो खाएपछि। कहाँ मिठो भयो हौ।
अनि घाँस पनि उब्रिने हो र। अलिक खाने भए छ सलाद फ्रिजमा।
मैले त अचार खाइदिएँ है, लु है, जे पऱ्यो नि पऱ्योस्।
हामीलाई चाहिँ यसरी बनाएको मासु चाहिँ पोलेको जस्तै धिक मारिदिन्छ नि। वाउ,
वाउ।
पप्रिका पो खान्थेँ कि फेरि भयो। म त यो सलाद थियो नगरेको नि त, त्यही भएर साग पनि नभुटेको, साग थियो लाग्यो। म त झन् चुहाइदिइहाल्छु त फेरि चुन्छ ल। यो अचारै मिठो भएर नि कान्छी मासु प्लस भएको हो। दाल पनि बहुत कम छ यहाँ पनि टन्नै
आमामा।
खाउले बोसो।
एउटा खान्छु लास्ट।
दाल चाहिँ बाक्लो बनाउँछ है।
बस्छ बस्छ आयो भने त।
खाऊ खाऊ खाऊ। अब यो दालमा अलिकति मसला भएर डढेको यो ग्रेभी हाल्नुपर्छ। ओहो
है, के साह्रो पो मनपर्छ त।
अरे तिमीले पोलेको र यस्तो खान्छ, भक्कु खान्छ, मनपर्छ होइन, बेसरी खान्छ, मन पराउँछ, कुरा नगर। पोर्कको ग्रेभी ओहो कालो दालसँग है। ओहो खाऊ त बस्यो एउटा दालमा अलिक ग्रेभी लगाएर खा, अचार चाटा त बाफ्रे बाफ, जिब्रो त भित्रै छिर्छ,
वा,
तानी ल्याउनुपर्छ जिब्रोलाई,
मरे अब यस्तो यस्तो बाहिर पोलेर भित्र पोल्दैन।
भित्र पनि पोलो।
के गर्ने त?
अब सिकेर आइसक्यो है, खानु गर्दै उचित छैन, सिकेर आइहाल्छ।
कस्तो ओठ बाहिर पोल्यो।
जल यस्तो ओहो लु खाऊ त, सम्मै खाऊ न, कस्तो भयो भने। अब थोरै अचार चुहाउ, यस्तो दामी हुन्छ कि, यस्तो मिठो छ दाल यो फेरि।
कस्तो डेन्जर पिरो भयो आम्बो।
कति नलाग है, लु खाऊ, लगाइ ग्रेभी, लु खाऊ। अहिले चाहिँ सन्चो भएको छैन अहिले चाहिँ काटेको
पिरो भयो।
पब्लिकमा भए पनि काँक्रा पनि खाने रहेछ। म त उनीहरू सलाद थियो नलिएको,
खाने हो, लिएर आइदिउँ।
कसले काट्छ अब जानुपर्छ होस् हो। ल दुई राखेको फ्रिजमा धुन जानु पऱ्यो। ल यसरी खाँदा चाहिँ खाँदा मजा आउँछ हौ।
मऱ्यो यस्तो पोलेर त्यो उयोले गरेर क्या।
यो बुझ खान्छ अलिक फलमा खै
कति मासु खायो आज त मैले भयो।
खाऊ, यो फलमा छ नि
अहिले खान्छु म, खानु।
यस्तो गजब छ यहाँ। मासु पनि एकैछिनमा रितिसक्यो।
ओ गत ओ गत नै भएछ, दामी भएछ।
ल यता राखौँ त एउटा, तिमीले एउटा लगाइदिउँ।
मलाई त अहिले छ है।
ल माग है, यता साइडमा राख्छु ल। कस्तो मिठो भयो खानाहरू, मजाले अलिकति यसरी गरौँ न भनेर क्या। अचार लगाइदिउँ तिमीलाई। यो कालो दालसँग चाहिँ फेरि अचार अनि अलिकति उयो छ नि तेलको बोसोवाला च्वाक। लु खाऊ खाऊ नहेर। ल अचार त सकेँ। यो सात अचार खाने मासुसँगहरूलाई त कतिले खाइराख्नुपर्छ नि त, यस्तै खोज्छ मासुहरूसँग चाहिँ क्या।
कस्तो मिठो हुन्छ।
मिठो हुन्छ, जिब्रो भेप्छ।
लेमन चाहिँ लगाउनुपर्छ।
यस्तो बोसीहरूसँग चाहिँ साह्रै मिठो हुन्छ कि, किनभने लेमन सेमन अचार सट्ट हुन्छ नि त।
कस्तो पिरो भयो आम्बो।
अनि सलादसँग स्वाद लिएर योसँग खाँदा त
जस्तो भनेको नि भात भनेको चाहिँ भातै हुने रहेछ क्या, हामीलाई मनपर्ने भएको भएर क्या है। कस्तो मिठो लाग्छ हौ भात चाहिँ।
नेपालीहरूलाई प्रायः दाल भात तरकारी नै एक दुई छाक खायो भने त बिरामी पो हुन्छ होला। अनि अझ यो मतुवाली चाहिँ सुँगुरको मासु, ओहो
अहिले त मतवालीलाई भन्दा पनि आर्यनलाई अचेल फेभरेट हुन थालेछ सुँगुरको मासु।
जिब्रोमा स्वाद लिएपछि खानु खोज्छ क्या। ल अचार सबै लगाइदिन्छु है, लगाइदिउँ तिमीलाई अलिकति। ल अनि 15-16वटा अकबरे खोर्सानी सुवा, अनि कहाँ पुऱ्याउनु है, थोरै खाऊँ भने अह यता नेपालबाट लिएको हो नि त, पिरै हुँदैन नि, थोरैतिर खाएर। लु ल दालमा गयो, भाँडामा छ दाल, एक बोटको दाल सुवा लगाइदिउँ दाल, एक बोटको दाल खाएर पनि यस्तो लसाइलो छ यो दाल फेरि। ल
भयो दिदी, भयो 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 भयो।
नेपालबाट बोकेर लिएर आउनु पाए पनि हुन्थ्यो, जस्तो नहुने क्या दालहरू त प्रायः नि कान्छी बडो मिठो हुन्छ, लपक्क पाक्छ, जिब्रोलाई पनि बेसरी स्वादिष्ट। ग्रेभी लगाइदिउँ। ल यो चाहिँ मासु ग्रेभी
भयो भयो
कम त मिठो भयो होला त्यो कालो दालसँग यसरी ग्रेभी लगाएर खाँदै। ओहो सधैँ चाहिँ खानु हुन्न, कहिले कहिले त जिब्रोले पचाउँछ कि ज्यानले ल।
एकदम भयो भयो है।
यो अचार नभयो भने अमुलले खान्छ नि कान्छी,
मैले अघि उसको अचार हालौँ कि जस्तो लागेको थियो, मुलाको अचार, अनि फेरि लेमनमा उ त्यो हाल्नुहुन्छ नि त, अचारमा लेमन हाल्नुहुन्छ, अनि त्यही भएर
मिक्स हुन्छ नि फेरि। फेरि हाम्रो बानी नराम्रो छ क्या,
एउटा चिज मात्रै खै स्वाद पाउने।
त्यो अर्को पनि खायो अर्को पनि खायो भने त जिब्रोले स्वादै पाउँदैन क्या, यति मात्रै खायो भने त सानो आनन्द आउँदैन त। बडो मिठो होला। दाल पनि फेरि बग्ने गरी खाने हो नि त, लगाइदिउँ तिमीलाई। ल अनि अनि दह्रो खाइहाल्छ मासु त।
अम्बो कस्तो खाएँ मैले है, ला मलाई बेसी मन पऱ्यो हौ।
नभए त खानु, म त खान्छु।
दाल पनि लतक्क पाएको मजाको।
कालो दाल त छेक्ला छेक्ला परेको मिठो हुन, त्यो बोक्रा मुनि भएको दाल छर्लङ्ग देखेको हुनु। रातो दाल चाहिँ फेरि।
होइन, कोक्लेको भए त खान्थ्यो गड्डो। अब ढुङ्ग्री खाइँदैन है, किनभने यता चिल्लो भयो उता चिल्लो हुन्छ नि त। अचार खाने खावा थोरै आदि मलाई खान्छु।
कस्तो मिठो भएको है अचार त।
15-16वटा खोर्सानी डम्मै खानु भनेको यहाँ हो, 2-3 महिना पुऱ्याउनु पर्दैन। अस्ति हामी कान्छी मैले लिएर आएको खोर्सानी त साह्रै राम्रो परेछ क्या, फेरि असाध्यै राम्रो पिरो।
तपाईँलाई भन्दा गफ हाने जस्तो हुन्छ नि।
अँ, साह्रो गजब परेछ।
हामी नमिठोबाट हामी खाँदै खाँदैन क्या, त्यो हाल्नकै लागि मात्र भए पनि चाहिँ बरु नमिठो छ भने बरु हरियो हालेर भयो भने मिठो खाइन्छ।
मेन चाहिँ खोर्सानी
खोइ किन हो यो खोर्सानी त पिरो नभएको गनाउने खालको त मनै पर्दैन हौ।
ठुस्स बनाउँछ, कस्तो नमिठो। हामी मात्रै होइन, सबै नेपाली प्रायः मिठो खोज्छन्, दुःख गर्ने बरु मिठो खानु खोज्छ नि त। अनि गोर्खालीहरू त त्यस्तो हो नि त।
वाउ,
हट, मासु दुइटा मात्रै उब्रियो, त्यत्रो 1 किलो बनाएको। हो, यस्तो बनाएको त कान्छीले म त बेसी खान्छ क्या। सुँगुरको तेल पनि थियो तर अगाडि अहिले एकछिन पप्रिका काटेर खानुपर्छ, बेसी नेकनेक भयो। मैले सलाद भएर काँक्राहरू नल्याएको क्या, नेकनेक भयो भने खाऊँ नि एउटा। ल, यस्तो मिठो यो मासु फेरि
कस्तो मिठो भएको हौ आजको त।
आजको होइन, खाँदै पछि बिर्सिन्छ है दुईवटा जाँदा।
तर आजको झन् स्पेसल च्वाक।
मासु पोलेको के छ नि?
मेरो यस्तो आइस लगाउनुपर्छ अहिले।
हो। अनि
सबै दामी भयो, मजाले खाइयो, स्वाद मानेर खाइयो।
यो पकाउने तरिका पनि अर्कै अर्कै हुँदो रहेछ क्या, त्यही भएर मासुको टेस्ट आउने। हामीले एकदम छिटो छिटो अब काम छ एकदमै जरुरी छ भने त छिटै बनाउनु पर्ने अब स्थिति भइहाल्छ है। विदेशको ठाउँमा होस् चाहे नेपालमा जहाँसुकै भए पनि हामी बिजी छौँ भने त यदि छैन टाइम छैन त सानो मिडियममा राखेर मासुहरू बनाउनु पर्दछ। यस्तो दामी हुँदछ। मेरो ठुलीले त्यसै चाहिँ भनेको होइन रहेछ हौ, मासु छोपेको टेस्ट अर्कै हुँदो रहेछ, नछोपी पकाएको टेस्ट अर्कै हुँदो रहेछ। तर म त छोपेर पकाउँछु, टाइम हुँदैन, तर मिडियममा पकाइदिन्छु क्या, दामी भएको यस्तो मिठो भयो, आनन्द गरी खायो कान्छी र मैले चाहिँ है। अब यो अलिकति यो चाहिँ फ्यालिदिन्छु, अब यो भक्कु खाइयो भने यसमा पनि तर न्याक भयो यसमा। तर यसै यो सुँगुरकै बोसो है, म तेल चाहिँ कम्ती लाउँछु प्रायः जस्तो। सबै हामी प्रायः थाहा छ, सुँगुरमा धेरै बोसो तेल लाउनु पनि पर्दैन, आफै आउँछ, तेल पनि बच्छ। अनि कालो दालसँग ओहो, यो कालो दाल त के कुरा गर्नु होला फेरि है। यस्तो लसाएर चाहिँ झलल परेको, मजाले घिउ यति लगाएर प्याजको पत्ता काटेर दामी भयो भने अचार खर्सानीको त कुरै नगर्नु, साह्रै दामी भयो। ल लु खान्छौँ, खायौँ मजाले, दिदी बहिनीले आनन्द लियौँ, मजाले रिल्याक्स गरेर खायौँ। खाँदा त गल्ती भन्दा माफी चाहन्छौँ है। जो जो हामीलाई लाइक गरिदिनु भएको छ अनि कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि तपाईँ हामीसँग जोडिकन अनि हामी तपाईँसँग जोडेर एउटा मेम्बर्स बनेको छौँ। सम्पूर्ण परिवारलाई कान्छी दिदीको तर्फबाट, मेरो तर्फबाट हृदयबाट माया छ। आज बिदा हुन्छु हजुरहरू, चाउ ल थाउजन्ड माया है।
बाई।
ए आँखा पनि रातो भइसक्यो, सबै आँसु आउनु लाग्छ पिरोले।